हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा। हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा। भवानीको भयो पूजा चल्यो सानन्दको चर्चा। भवानीको भयो पूजा चल्यो सानन्दको चर्चा। सम्पूर्णमा नमस्कार। नेपालीहरूको महान् पर्व बडा दशैं अथवा विजयादशमीको शुभ अवसरमा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा शुभचिन्तक महानुभावहरूमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज म दशैं पर्वको बारेमा सानो भिडियो बनाउन गइरहेको छु। कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नेपाली हिन्दू धर्मावलम्बीहरूका धेरै पर्वहरू छन्, जसमध्ये दशैं सबभन्दा ठुलो पर्व हो। यो दशैं आश्विन शुक्ल पक्षको प्रतिपदादेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म पनि मानिने विशेष उत्सवलाई दशैं भनिन्छ। नेपालमा हिन्दू धर्मावलम्बीहरूको वर्चस्व रहेको छ। नेपालको शारदीय हरियालीमा पर्ने दशैंलाई राष्ट्रिय पर्वका रूपमा समेत मनाउने गरिन्छ। आश्विनको यस दशैंका अतिरिक्त चैत शुक्ल अष्टमी र रामनवमीको अघिल्लो दिनलाई पनि नेपालमा दशैंका रूपमा मनाइन्छ। यी दुई दशैंमध्ये वातावरण स्निग्ध, सौम्य र एवं बहारयुक्त भएका अवसरमा मनाइने पर्वलाई नै दशैं भनिन्छ। घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म मनाइने दशैंको विशेष महत्त्व भएकाले यसलाई बडा दशैं वा विजयादशमी पनि भनिन्छ। बडा दशैं भन्नेको आफूभन्दा ठुलो मान्छेबाट टीका लगाउने, जमरा लगाउने र आशीर्वाद लिने भएका कारणले यसलाई बडा दशैं भनिन्छ भने विजयादशमी भन्नाले देवता, मानव आदिलाई सताउने शुम्भ, निशुम्भ, रक्तबीज, महिषासुर एवं दुर्गा जस्ता दैत्यको देवी दुर्गाद्वारा संहार गरिएको खुसियालीमा दशैं मनाउने परम्परा बसेको पौराणिक मान्यता रहेको पाइन्छ। त्रेतायुगमा रामचन्द्रले प्रतिपदादेखि नवमीसम्म दुर्गा भवानीको पूजा गरी उनैका कृपाले रावणको वध गरिएको भन्ने धार्मिक विश्वास पनि रहेको छ। यिनै खुसियालीका सम्बन्धमा प्रत्येक वर्ष यो पर्व मनाउने विश्वास गरिन्छ। यस पर्वमा अन्यायमाथि न्यायको, असत्यमाथि सत्यको विजयका प्रतीकका रूपमा पनि मानिन्छ। दशैं पर्वका अवसरमा नेपालमा सबैभन्दा लामो सरकारी बिदा पनि हुने गर्दछ। टाढा टाढा पढ्न, जागिर गर्न गएका र धन कमाउन विदेश गएका, घरबाट अलग भएका सम्पूर्ण आफन्तजनहरू यस पर्वमा भव्य मेला झैँ लाग्ने गर्दछ। विगतका पारिवारिक, सामाजिक तिक्तता बिर्सेर पुनर्मिलन हुने यस पर्वमा धनी गरिब सबैले मिठो खाने र राम्रो लाउने गर्दछन्। दशैंको आगमन सँगसँगै घर, आँगन, गाउँ, सहर सर्वत्र सरसफाइ, रङरोगन गर्ने गरिन्छ। अनेक कार्यक्रम गर्नुका साथै यस अवसरमा विभिन्न सङ्घ संस्था एवं व्यक्तिहरूका बीच शुभकामना आदान प्रदान गर्ने गरिन्छ। मूलत सप्तमी, अष्टमी, नवमी र दशमीलाई विशेष महत्त्वका साथ मनाइन्छ।
यस पर्वमा सप्तमीका दिन फुलपाती ल्याएर हर्ष बढाइ गर्दै दुर्गा मन्दिरमा भित्राउने चलन रहेको छ र दशैँको प्रतिपदादेखि नवमीसम्म 9 दिनसम्म घर घरमा नवदुर्गा भवानीको पूजा गरी दुर्गा सप्तशतीको महात्मा पाठ गर्ने परम्परा रहेको छ। अष्टमी र नवमीका दिन हिंसा नगर्नेले घिरौला, कुबिन्डो र हिंसा गर्नेले बोका, राँगा, हाँस, कुखुरा, भेडा आदिको बलि दिने र प्रसादका रूपमा यसलाई ग्रहण गर्ने चलन पनि रहेको छ। दशमीका दिन विशेष रमाइलो गरेर मनाउने हुनाले दशैं पर्वलाई दशमी भनेर पनि चिनिन्छ। सम्पूर्ण आफन्त कुलकुटुम्बहरू ईर्ष्या बिर्सेर मिलेमतोमा यो पर्व मनाइन्छ। यस पर्वमा आफ्ना मान्यजनहरूबाट साइत हेरेर दुर्गा भवानीको प्रसाद स्वरूप निधारभरि राता अक्षता र टीका, शिरमा पहेँला जमरा लगाई ठुला बडाको आशीर्वाद लिई मनाउने गरिन्छ। मान्यजनबाट आशीर्वाद थापी मनाउने यो पर्वलाई विशेष हर्ष र उल्लासको साथमा मनाउने गरिन्छ र यसका टीका लगाउँदा भन्ने मन्त्रहरू पनि फरक फरक रहेका छन् महिला र पुरुषमा। महिलालाई टीका लगाइदिँदा वा छोरी मान्छेलाई टीका लगाउँदाखेरि जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमस्तुते भनेर टीका लगाइदिन्छ भने पुरुषलाई टीका लगाउँदाखेरि आयुरु द्रोणसुते श्रियं दशरथे शत्रुक्षम राघवे ऐश्वर्यान्त गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्त नवहलधरे सत्यञ्च कुन्तीसुते विज्ञाने विदुरे भवतु भवतां कृतिश्च नारायणे जस्ता आशीर्वादका साथ लगाइने टीका र जमराको पर्वलाई विशेष महत्त्वका रूपमा हेरिन्छ। यो पर्वमा टीका प्रसाद ग्रहणपछि जमिन छान्नुपर्छ भन्ने परम्परा रहिआएकाले रोटे, झाँते एवं लिङ्गेपिङमा मानिसहरूको विशेष जमघट रहेको हुन्छ। यस पर्वमा रमाइलो गर्ने नाममा हामीले विभिन्न दशमीपछि एकादशी अनि एकादशीपछि द्वादशी, त्रयोदशी, चतुर्दशी र पूर्णिमामा विशेष गरेर शक्तिपीठहरूमा सराय खेल्ने गरिन्छ पूर्णिमाका दिनसम्म। र सराय खेल्दाखेरि वाखै हो भन्ने भन्दै सराय खेलिन्छ र वाखै भनेको देवी खै भन्ने अर्थ बुझिन्छ, हो भन्दा ऊ त्यहाँ छन् भन्ने पनि बुझिन्छ। यसरी प्रतिपदादेखि दशमी र दशमी पश्चात कोजाग्रत पूर्णिमासम्म रहेका टीका जमराहरू कोजाग्रत पूर्णिमामा सेलाई विधिवत रूपमा दशमीको समापन गर्ने गरिन्छ। र यस पर्वमा रमाइलो गर्नका नाममा क्षमताभन्दा बढी खर्च गर्ने गरिएको पनि पाइन्छ। ऋण काटेर भए पनि मिठो खाने, राम्रो लाउने एवं देखासेखी गर्ने प्रवृत्तिका कारण गरिबलाईका निम्ति यो पर्व दशा बन्न सक्ने अवस्था हुन्छ। त्यसकारणले हामीले धार्मिक पर्वहरू मनाउँदा, चाडपर्वहरू मनाउँदा धार्मिक, सांस्कृतिक, पारिवारिक मूल्यका दृष्टिले विशिष्ट पर्व दशैं नेपाल र नेपालीहरूको एकता, मैत्री र सद्भावको प्रतीकका रूपमा लिनुपर्छ। यस पर्वलाई चिरस्थायी बनाउन आडम्बर, विकृति र विसङ्गति एवं पाखण्डीपनलाई त्याग्नुपर्ने हुन्छ र हामीले चाडपर्व मनाउँदाखेरि घाँटी हेरेर हाड निल्ने गरे दशैं नै हो, यो मेरो दशा होइन भन्ने हामीले सहजै बुझ्नुपर्छ र आत्मसात गर्नुपर्छ। दशैं हौसिएर बढी खर्च गर्ने गर्दा आयो दशैं ढोल बजाई गयो दशैं ऋण बोकाई हुनाले थाप्लामा हात राखेर बस्नुपर्ने अवस्था सिर्जना नहोस् भनेर हामीले आफ्नो दक्षता क्षमता अनुसार खर्च गरी पर्व मनाउनुपर्छ। यस पर्वलाई अधर्ममाथि धर्मको, आसुरी प्रवृत्तिमाथि दैवी शक्तिको विजयका रूपमा मनाउने गरिन्छ। यस पर्वको विशेष मान्यता भनेको जातीय एकता, राष्ट्रिय अखण्डता, धार्मिक सहिष्णुता र मेलमिलापको पर्वका रूपमा यसलाई सदा राष्ट्रको सर्वोच्च स्थानमा फहराइरहनुपर्छ र हामीले चाडपर्वमा देखिएका विकृति विसङ्गतिहरूलाई हटाउनुपर्छ र यो चाडपर्वलाई हामीले जागरण गर्नको लागि, जोगाइराख्नको लागि आगामी पूर्वजहरूको पाठ सिकेर आगामी पुस्ताहरूलाई पनि यस सम्बन्धी ध्यानपूर्वक पर्व मनाउने र हर्षोल्लासका साथ पर्व मनाउने, हाँस्ने, रम्ने र रमाउने गरी पर्व मनाउनु पर्छ भन्दै यो सानो भिडियो यहीँ अन्त्य गर्दछु। यदि हजुरलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।